आजको यस भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी रक्त समूहको बारेमा पढ्नेछौँ। रगत समूह कसरी छुट्याइन्छ, रगत समूह छुट्याउने प्रकारहरू र तरिकाहरू के के हुन् त्यसको बारेमा अध्ययन गर्नेछौँ। हाम्रो शरीरमा रहेको राता रक्तकोषको सतहमा ए र बी नामक एन्टिजिनहरू रहेका हुन्छन्। तिनै ए बी एन्टिजिनको उपस्थिति र अनुपस्थितिको आधारमा रक्त समूहलाई ए, बी, एबी र ओमा छुट्याइएको हुन्छ। रक्त समूह वर्गीकरण मुख्य दुई तरिकाबाट गरिन्छ, जसलाई एबिओ प्रणाली भनिन्छ। एबिओ प्रणालीमा जम्मा चारवटा समूहहरू हुने गर्दछन् भने आरएच प्रणालीमा दुईवटा समूहहरू पोजिटिभ र नेगेटिभ गरेर दुईवटा समूहहरू हुने गर्दछन् र त्यसमा जम्मा समूह भन्दाखेरि जम्मा चारवटा समूहमा विभाजन गर्न सकिन्छ। एबिओ प्रणाली अनुसार हाम्रो रगतमा भएको राता रक्तकोषको सतहमा ए एन्टिजिन भेटियो भने त्यसलाई टाइप ए समूह भनिन्छ, बी एन्टिजिन हुने रगतलाई टाइप बी समूह भनिन्छ र ए र बी दुवै एन्टिजिन हुने रगतलाई टाइप एबी समूह भनिन्छ। यदि कुनै पनि एन्टिजिनहरू भेटिएन भने त्यस रगतलाई ओ समूह भनेर भनिन्छ। यसलाई बुझ्नुपर्दा हाम्रो शरीरमा भएको राता रक्तकोषमा ए बी नामक एन्टिजिनहरू पाइने गर्दछन्। यदि ए नामक एन्टिजिन भेटियो भने त्यसलाई ए समूह, बी नामक एन्टिजिन भेटियो भने त्यसलाई बी समूह, दुवै एन्टिजिन भेटियो भने त्यसलाई एबी समूह, यदि कुनै पनि एन्टिजिन भेटिएन भने त्यसलाई टाइप ओ समूह भनेर भनिने गर्दछ। अब आरएच प्रणाली अनुसार रगतलाई पोजिटिभ र नेगेटिभ समूहमा छुट्याउन सकिन्छ। हाम्रो रगतमा एबी एन्टिजिन बाहेक डी एन्टिजिन अथवा रिसस फ्याक्टर पनि पाइने गर्दछ। यसलाई रिसस किन भनिएको हो भन्दाखेरि रिसस बाँदरमा परीक्षण गर्दाखेरि डी नामक एन्टिजिन भेटिएकाले यसलाई आरएच फ्याक्टर भनिएको हो। यसै आरएच फ्याक्टरको उपस्थिति र अनुपस्थितिको आधारमा रगतलाई पोजिटिभ र नेगेटिभ समूहमा विभाजन गरिन्छ। संसारमा सबैभन्दा धेरै पाइने रक्त समूह ओ पोजिटिभ हो भने सबैभन्दा कम पाइने रक्त समूह एबी नेगेटिभ समूह हो। युनिभर्सल डोनर समूह भनेर हामी ओ समूहलाई चिन्ने गर्दछौँ भने युनिभर्सल रिसिभर समूह भनेर एबी पोजिटिभ समूहलाई चिन्ने गर्दछौँ। प्रयोगशालामा रक्त समूह पहिचान कसरी गर्ने त्यसको बारेमा हामी थोरै छलफल गरौँ। हामीले एउटा स्लाइड अथवा कार्डमा तीनवटा यसरी छुट्टा छुट्टै थोपाहरू राख्नुपर्ने हुन्छ। प्रत्येक थोपामा हामीले एन्टिसेरम राखिन्छ। जस्तै हामीले पहिलो थोपामा एन्टिसेरम ए राख्यौँ, दोस्रोमा एन्टी बी सेरम राख्यौँ, तेस्रोमा एन्टी डी सेरम राख्यौँ। यदि यसमा हामीले एन्टिसेरम राख्दाखेरि एग्लुटिनेसन अथवा क्लट भयो, जमेको जस्तो देखियो भने त्यो एन्टिजेन उपस्थित छ हाम्रो रगतमा भनेर बुझिन्छ। यदि यसमा हामीले एन्टिसेरम बी राख्दाखेरि एग्लुटिनेसन जमेको जस्तो देखियो भने त्यसमा हाम्रो रगतमा एन्टिजिन बी उपस्थित छ भनेर बुझिन्छ। यदि यसमा हामीले एन्टिसेरम डी राख्दाखेरि त्यसलाई क्लट भएको जस्तो देखियो भने त्यसमा डी एन्टिजिन उपस्थित छ भनेर बुझ्न सकिन्छ। केही उदाहरणहरू हेरौँ, यसका नतिजाहरूलाई हेरौँ। जस्तै एन्टिसेरम ए राख्दाखेरि क्लट भएको छ, यस्तो जमेको जस्तो देखिएको छ भने ए एन्टिजिन उपस्थित छ भनेर बुझ्न सकियो, बी एन्टिजिन उपस्थित छ र डी एन्टिजिन उपस्थित छ। ए बी उपस्थित छ, डी उपस्थित भयो भने हामी पोजिटिभ भन्ने गर्दछौँ। त्यसैले यो रक्त समूह एबी पोजिटिभ भएको छ। यसलाई हेर्दाखेरि यस्तो किसिमको नतिजा आयो भने एमा कुनै पनि असर भएको छैन, बीमा कुनै पनि असर भएको छैन, डीमा मात्रै एग्लुटिनेसन अथवा क्लट भएको छ। यस्तो अवस्थामा हामी ओ पोजिटिभ भन्ने गर्दछौँ। यदि कुनै पनि ए एन्टिजिन पनि छैन, बी एन्टिजिन पनि उपस्थित छैन भने त्यस्तो समूहलाई हामी ओ समूह भन्ने गर्दछौँ र डी छ भने हामी पोजिटिभ भन्ने गर्दछौँ। त्यही कुरालाई हामी योभन्दा अगाडिको सेसनमा पढेका थियौँ। जस्तै यसलाई हेर्दाखेरि एमा पनि कुनै ए एन्टिजिन पनि छैन, बी एन्टिजिन पनि छैन, कुन समूह भयो त? रक्त समूह ओ भयो। डी एन्टिजिन पनि उपस्थित छैन भने के हुन गयो त? यो ओ नेगेटिभ समूह हुन गएको छ। जस्तै यस्तो किसिमको नतिजा आयो भने ए एन्टिजिन उपस्थित छ, बी एन्टिजिन उपस्थित छैन, डी एन्टिजिन उपस्थित छैन, ए एन्टिजिन मात्रै उपस्थित छ भने यसलाई हामी ए नेगेटिभ समूह भनेर भन्ने गर्दछौँ। यस्तो किसिमको नतिजा आउन गएमा ए एन्टिजिन उपस्थित छ भने ए रक्त समूह भयो, डी एन्टिजिन उपस्थित छ भने पोजिटिभ समूह हुन गयो। यसलाई हेर्दाखेरि हाम्रो रगतमा ए एन्टिजिन उपस्थित छैन, बी एन्टिजिन उपस्थित छ, डी एन्टिजिन उपस्थित छैन, त्यसलाई हामीले यो रगत समूहलाई बी नेगेटिभ रक्त समूह भनेर भन्ने गर्दछौँ। यसरी हामीले प्रयोगशालामा रक्त समूह पहिचान गर्न सक्दछौँ। यसलाई पहिचान गर्ने तरिका एकदमै सहज रहेको छ। हामीले एन्टिसेरम राख्नुपर्ने हुन्छ प्रत्येक थोपामा। यदि एग्लुटिनेसन भयो भने त्यो उपस्थित छ, त्यो रक्त समूह उपस्थित छ भनेर भन्ने, उपस्थित छैन भने त्यो बाहेक ओ रक्त समूह हो भनेर भन्न सकिन्छ। जस्तै हामीले बिरामीलाई रगत दिँदा उसको रगत समूह पहिचान गर्नुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ र दिने रगतलाई पनि परीक्षण गरेर पहिचान गर्नुपर्ने हुन्छ। यदि त्यस्तो भएन भने घातक रोगहरू अथवा बिरामीलाई कुनै किसिमको समस्या हुन जान्छ। त्यो समस्या किन हुन्छ, के कारणले हुन्छ, त्यो सम्बन्धी हामी थोरै बुझ्न खोजौँ। हाम्रो शरीरमा रहेको राता रक्तकोषमा एन्टिजेनहरू पाइन्छ भने हाम्रो रगतमा रहेको प्लाज्मामा एन्टिबोडिजहरू उपस्थित भएका हुन्छन्। एन्टिबोडिजले हाम्रो शरीरमा रोगजन्य सूक्ष्मजीवहरूबाट जोगाउन मद्दत गर्ने गर्दछ। यो एन्टिबोडिजहरू हाम्रो रगतको समूह अनुसार प्लाज्मामा विभिन्न प्रकारका एन्टिबोडिजहरू पाइने गर्दछन्। जस्तै ए रगत समूह भएको मानिसमा एन्टिबोडिज बी पाइने गर्दछ भने बी रक्त समूह भएको मानिसमा एन्टिबोडिज ए पाइने गर्दछ। एबी रक्त समूह भएको मानिसमा कुनै पनि एन्टिबोडिजहरू हुँदैनन् भने ओ रक्त समूह भएको मानिसमा एन्टिबोडिज ए र बी दुवै उपस्थित हुने गर्दछन्। अब यिनीहरूलाई जस्तै रगतमा राता रक्तकोषको हामी एकचोटि स्ट्रक्चर पनि हेरौँ कस्तो किसिमको हुन्छ र एन्टिबोडिजहरूको स्ट्रक्चर पनि हेर्दा जस्तै यो राता रक्तकोष हो भने राता रक्तकोषको सतहमा यस्तो किसिमको आकृति भएको यो एन्टिजिन टाँसिएर रहेको हुने गर्दछ। यो ए एन्टिजिनको आकृति हो। यस्तो किसिमको गोलो किसिमको छ भने त्यसलाई हामी ए एन्टिजिन छ भनेर भन्न सकिन्छ र त्यो ए समूह भएको रगतको प्लाज्मामा एन्टिबडिज बी उपस्थित हुने गर्दछ, जसको आकृति भी आकारको जस्तो यस्तो किसिमको देखिने गर्दछ। बी एन्टिजिनलाई हेर्दाखेरि यसको आकृति यस्तो किसिमको चुच्चो परेको जस्तो देखिन्छ भने त्यसको प्लाज्मामा रहेको एन्टिबडिजको आकृति यस्तो यु किसिमको हुने गर्दछ। यस्तो किसिमको छ भने के हुन सक्ने सम्भावना हुँदैन त? एक आपसमा यिनीहरू जोडिन गएमा, एक आपसमा जोडिन गएमा, टाँसिएमा यिनीहरू एक आपसमा जम्न सक्दैन, क्लट हुँदैन, एग्लुटिनेसन हुँदैन। त्यस्तो अवस्थामा यी सजिलै रगत के हुने गर्दछ, एक ठाउँबाट अर्को ठाउँमा प्रवाह हुने गर्दछ। नत्र यो ठाउँमा गएर अट्कियो भने रगत जम्न सक्ने, क्लट हुन सक्ने सम्भावना हुन्छ। त्यसैले मानिसलाई इन्टरभेनस क्लम्पिङ हुने सक्ने सम्भावना भएकाले मानिसको मृत्यु समेत हुने गर्ने गर्दछ। त्यसैले रगतको समूह पहिचान गर्न आवश्यक पर्दछ। जस्तै ए रगत भएको, ए रक्त समूह भएको मानिसको रगतमा ए एन्टिजिन पाइन्छ भने हामीले बी रगतलाई दियौँ भने यस्तो किसिमको आकृति छ। बी रगत भएको, जस्तै ए रक्त समूह भएको मानिसको प्लाज्मामा एन्टिबडिज बी उपस्थित छ। हामीले कुन रगत दियौँ, ए बी रगत दियौँ भने यस्तो आकृति योसँग गएर फस्न सक्छ र रगत के हुन सक्ने सम्भावना हुन्छ, जम्न सक्ने, अट्कन सक्ने अथवा फाट्न सक्ने सम्भावना हुने गर्दछ। त्यसैले त्यस्तो अवस्था नहुन दिनको लागि हामीले रगत समूह पहिचान गर्नुपर्ने हुन्छ। कुन रक्त समूह कसलाई दिन मिल्छ त त्यसको बारेमा पनि हेरौँ। ए रक्त समूह भएको मानिसलाई ए रगत दिन मिल्ने गर्दछ, ओ रगत दिन मिल्दछ। बी रक्त समूह भएको मानिसलाई बी रगत दिन मिल्छ, ओ रगत दिन मिल्छ। त्यसै गरी एबी रक्त समूह भएको मानिसलाई ए रक्त समूह दिन मिल्छ, बी दिन मिल्छ, एबी दिन मिल्छ र ओ दिन मिल्छ भने ओ रक्त समूह भएको मानिसलाई ओ रगत मात्रै दिन मिल्ने गर्दछ, अरू कुनै रगत दिन मिल्दैन। त्यसैले यहाँबाट यो तालिकाबाट के बुझ्न सकिन्छ भने यो जुन ओ समूह छ, ओ समूह ए लाई पनि दिन मिल्ने, बी लाई पनि दिन मिल्ने, ए र बी रक्त समूहलाई पनि दिन मिल्ने र आफैले आफैलाई पनि दिन मिल्ने भएकाले ओ रक्त समूहलाई युनिभर्सल डोनर समूह भनेर भनिने गर्दछ भने जस्तै एबी समूहलाई युनिभर्सल रिसिभर समूह भनेर भनिने गर्दछ। यस रक्त समूहले जुनसुकै रगत पनि लिन सकिन्छ, ए रगत पनि लिन सक्दछ, बी रगत पनि लिन सक्दछ, एबी रगत पनि लिन सक्दछ, ओ रगत पनि लिन सक्दछ। किन सक्छ? त्यो सक्नुको कारण के हो भन्दाखेरि एबी रक्त समूह भएको मानिसको प्लाज्मामा कुनै पनि एन्टिजिनहरू हुँदैनन्, एन्टिजिनहरू एन्टिबडिजहरू हुँदैनन्। एन्टिबडिजहरू भएन भने रगत क्लट हुन सक्ने सम्भावना हुँदैन र अट्कन सक्ने। जस्तै ए रक्त, यो ओ रक्त समूह भएको मानिसलाई हामीले ए रक्त समूह भएको रगत दियौँ भने त्यसको एन्टिबडिज के हुने गर्दछ, बी हुने गर्दछ। तर ओ रक्त समूहको प्लाज्मामा यो र यो दुवै एन्टिजिनहरू उपस्थित छन्। एमा यस्तो किसिमको आकृति छ। यदि यस्तो किसिमको दियो भने के हुन सक्छ त, यो यता गएर योसँग मिलेर जम्न सक्ने, क्लट हुन सक्ने, फाट्न सक्ने जस्ता सम्भावनाहरू देखिने गर्दछन्। त्यसैले हामीले रगत दिँदाखेरि, बिरामीलाई रगत दिँदाखेरि उसलाई चढाउने रगत र उसको रक्त समूह परीक्षण गर्नुपर्ने हुन्छ। धन्यवाद। आजको भिडियोमा यति नै। हामी दोस्रो भिडियोमा नयाँ शीर्षकमा कुरा गर्नेछौँ। धन्यवाद।